वाट्सअप गाइज, I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु र तपाईँलाई मेरो न्यू डे न्यू भ्लगमा तपाईँलाई धेरै धेरै स्वागत छ। र तपाईँले मेरो भिडियो हेरिराख्नु भएको छ भने अझै पनि धेरै धेरै धन्यवाद छ भन्दै म आज बिहानै उठेर, उठ्न त उठेको थियो तर निन्द्राले उठ्नै दिएको छैन क्या। निन्द्राले खै किन उठ्नै नदिएर यार, फेरि आराम बच्चा फेरि निभाउँछु, बच्चा निभाउँछु, बच्चा निभाउँछु होइन, त्यति गर्दा पनि अझै उठ्न नसकेर धौ धौ गरी अहिले 6 बजे, 6 बजेर 34 मिनटदेखि मैले सुरु गर्न लागेको छु। आजको ट्रिप मैले 33को सेलेक्ट गरेको छु, पुरै फुल हानिदिएको छु होइन। के हुन्छ कसो हुन्छ हेरौँ। आज आन्दोलन पनि हुन्छ, पुस 8 गते आन्दोलन पनि हुन्छ भनेर माइतीघरतिर जेनजीहरूको आन्दोलन हुन्छ भनिरहेको थियो। हेरौँ, त्यहाँतिर बाइचान्स नपरोस् भन्छु म, पऱ्यो भने त फेरि जाम हुन्छ, के हुन्छ एन त्यान, हेरौँ के हुन्छ। बस्नु दाइ। स्टार राइट अफलाइन। त्यो बाटै कस्तो नभए जस्तो बाटो देखाउँछ कि म्यापमा पनि।
बाटो छ तर अलि उ छ।
अलि अपडेट भएको छैन के, त्यही भएर। अनि त्यसपछि अनि त्यही भएर मान्छे आउँदैनन् कि राइडरहरू।
यही छ नि यो यहाँ यो पोल भएको यहीँ मिल्छ नि।
यहाँ त फेरि बाटो छ हेर्नु न, दामी छ बाटो पनि।
तर अपडेट भएन नि त।
अपडेट नभएर अब अपडेट त हुँदैन। यो याङ्गोले पनि धेरै चिज अपडेट गर्छ, यही अपडेट गर्दैन। म्यापै अपडेट गरिदिएको भए कति मान्छे हुन्छ, मान्छेहरू कति झुकिरहेको हुन्छ क्या दाइ।
अँ
एउटा लोकेसन हालिदिन्छ याङ्गो म्यापले, याङ्गोको म्यापले एक ठाउँ देखाइदिन्छ क्या। अस्ति एउटा सिडिओको अफिस भनेर त्यो के भन्छ बबर महलको हान्नुभएको थियो होइन एउटा प्यासेन्जरले, अनि सिडिओ अफिस यहाँ पनि रहेछ के, यो के अरे उत्तर ढोका छ नि हो त्यहाँ पनि रहेछ।
अँ अँ
अनि त्यहाँ पनि त्यहाँ परिरहेको के, अनि मलाई त यहाँ होइन भनेर पछि फेरि डेस्टिनेसन चेन्ज गरेर भएको।
र पनि म पनि रुममा आउने बेलामा केटाहरूले फ्याट्ट उठाइदिन्छ अनि ल जाउँ भन्छ। अनि म त उतापट्टि अर्को रातो पुलपट्टि जान्छ नि तिनीहरू। म कता हिँड्नु भएको भन्छु, कताको रातो पुल हो?
उता
यो त लोलाङ रातो पुल हो भनेको। ए त्यता पनि रातो पुल भन्छ क्या प्रायः झुकिन्छ।
यहाँको रातो पुल हान्दाखेरि परे जस्तो उताको रातो पुल पनि आउँछ क्या, यो लोलाङको रातो पुल हान्दा पनि।
अनि त्यसपछि ए मेरो रुम उतै थियो, त्यही भएर अब रुममा जाने बेलामा भनेर उठाएको, तपाईँ यता रहेछ
होइन, बेलुका बेलुका पक्का त सबै राइडरहरू रुम जानै खोज्छ नि त, अनि आफ्नो रुमको लोकेसन पायो भने त्यही हो के।
रुम जानु खोज्छ क्या। अँ रुम पुगेको लोकेसन हानेर बसिया भन्छ क्या।
ठिक छ। अहिले इनड्राइभ भन्दा याङ्गो अहिले धेरै भइसक्यो नि त।
अँ धेरै छ नि यहाँको अहिले, पहिले यहाँको पाउनै गाह्रो हुन्थ्यो।
अहिले मान्छे धेरै आइसक्यो कि याङ्गोमा। अहिले याङ्गोले दुवै पक्षलाई राम्रो गरेर आएको छ के,
राइडरहरू पनि राम्रो, पेसेन्जर पनि राम्रो।
पेसेन्जरलाई पनि राम्रो छ।
अँ
अब ड्राइभरहरूलाई के हुन्छ भने चाहिँ त्यसमा अलि बढी टिप पाइन्छ भन्ने हो कि, अलि छिटो टिप पाइन्छ भन्ने हो। राइडरहरूलाई पनि अब यस्तो हो कि, अब सस्तो पायो, सस्तो छ भनेर होइन नि त होइन।
अँ होइन
अब सस्तो दिएकै छ त लिनु पऱ्यो नि त होइन।
लिनु पऱ्यो।
के प्यासेन्जरले माग गरेर सस्तो दियो भनेको भए ल ठिक छ होइन।
अँ
अब प्यासेन्जर पैसा घटायो प्यासेन्जरले गर्दा भन्नु, प्यासेन्जरको गल्ती छैन, त्यो एपले आफ्नो मार्केटिङको लागि पैसा घटाइरहेछ भनेपछि त्यसले मार्केटिङ गरिरहेछ भने त्यो मार्केटिङको फाइदा लिनु पऱ्यो कि नै ल भन्नु त।
अँ
त्यही हो क्या। अब त्यही हो, मान्छे ए सस्तो सस्तो छ यता उता भन्छ, त्यो सस्तो बनाएकै हो त। अनि सस्तो बनाएको भएर त सस्तो भएको हो दाइ होइन, त्यही हो।
बनाएकै हो अनि। अँ
अब दाइ अहिले तपाईँ काममा गएर कति बजीतिर फर्किने नि?
म बेलुका 6 बजी छुट्टी हुन्छ।
6 बजी छुट्टी है? तपाईँ यार दाइ बिहान बिहान 6 बजे गएर बेलुका 6 बजे भनेपछि त यार तपाईँले एउटा सैनिकको स्यालेरी 50,000 कमाउँछ भनेपछि होइन, सैनिकभन्दा एउटा नेपाल सरकारको जागिरभन्दा पनि त बढ।
अँ आज 7 बजी हो ड्युटी सुरु जाने, अनि अफिस खुल्दैन, त्यहीँतिर केटाहरूसँग गफ हान्यो बस्यो, 10-11 बजीतिर निस्किने
हजुर। ए यहाँबाट त जाने कि यहाँबाट?
तल्लो पल्लोबाट।
ल हस्। बिहान फेरि बाटोहरू पनि खाली हुन्छ कि दाइ, बाइक चलाउनु पनि छुट्टै मजा आउँछ।
अहिले 9-10 बजीतिर बेलुकातिर पो जाम हुन्छ त्यहाँ, सब मान्छेहरू
त्यतै ल हस् दाइ।
यो बिल्डिङ हो हाम्रो पर।
यो येल्लो होला कि त्यो अर्को?
अँ यो मुक्तिनाथ पूजा।
ए अँ।
ल हस् दाइ, have a good day दाइ है। मेरो अर्को ट्रिप पनि लागिसकेको छ गाइज होइन। अब हेरौँ कस्टमरलाई फोन हानेको उठाउँछ कि उठाउँदैन है। ओ my God, बिहान बिहान त स्कुल बसहरू पनि कसरी रन्केर आउँछ यार। जवानीको ड्राइभर छ भने मात्रै हो यसरी कुदाउने। बुढापाकाले त अलिक स्लो चलाउँछ त यार। यतै बाटो हो कि जाने? ओहो ल बिहान बिहान एक्सिडेन्ट भएछ। साइकल पुरै च्यातिसकेको छ केटाहरूको। जोसै जोसमा कुदाएको थियो होला होइन। त्यसो बिहान बिहान यार यस्तो स्पिड कुदाउनु त सकिँदै सकिन्न यार। अब गल्ती कसको भन्न सकिन्न, आफै हो कि कसैले ठोक्यो कि अब है होइन। तर चोट त्यति लागेको छैन राजालाई। ल ल 40 रुपियाँ भयो। ओहो खुल्लै छैन नि यार, छिट्टो दौडेर जाऊ। 40 रुपियाँ छ?
40 15 मात्रै मात्रै चेक।
हुँदैन। साथीको लागि यति गरिदिने है। साथी हो को?
साथीहरू आफ्नै
आफ्नै कि अर्काको साथी हो?
आफ्नै हो।
ए आफ्नै हो, ठिक छ। बहुत माया गर्छौ?
साथीले
गर्लफ्रेन्ड छ कि नै?
हजुर छैन।
गर्लफ्रेन्ड छ कि नै तिम्रो? बाघ ठग्छ। गर्लफ्रेन्ड जस्तो त्यस्तो ह्यान्डसम छौ, गर्लफ्रेन्ड छैन तिम्रो? मजाक गरिदिन्छौ है तिमीले?
हजुर
मजाक गर्छौ है?
होइन हौ।
म जस्तो सोझोलाई नठग न यार। कतिवटा छन् गर्लफ्रेन्ड भन त?
हजुर
गर्लफ्रेन्ड कतिवटा छन् भन त?
छैन हौ, एउटा पनि छैन।
भन कि म कसैलाई भन्दैन, भन म कसैलाई भन्दैन।
हजुर छँदै छैन।
ल भयो। केटाहरू त स्कुल यता चाहिँ यता जान्छ नि त यार। ल सो गाइस, म चाहिँ यहाँ बिहान बिहान स्वयम्भू भगवान् पाउँ त भन्नु मिलेन, यो बुद्ध पार्क भन्छ यसलाई। बुद्धको दर्शन भयो, तपाईँहरू पनि गर्नुहुन्छ नि, गर्नु लाउनु। ओ हो, तर बिहान बिहान यार, तर चिसो मौसममा बाइक चलाउन छुट्टै मजा आउँछ क्या यार। धेरै स्पिड पनि कुदाउनु मन लाग्दैन, टक्क बिस्तारै अलि बाक्लो लुगा लगाउँछ न, हावा छिर्ने शरीरमा हावा छिर्ने ठाउँ कहीँ पनि नहोस्, टक्क बाक्लो लुगा होस्, मजाले चलाउने। हेर्नु न, टक्क लाएर पछाडिदेखि झुल्केले हेरिदियो, टक्क लाएर यसो कुदायो होइन, त्यो मजाले। यतै रोक्दा हुन्छ। हस् दाइ।
जाडो छ है।
ए जाडो त बबाल छ। 60 रुपियाँ। ओहो ए अँ हस् त, thank you. ल धन्यवाद तपाईँलाई। फेरि टिप लागिगयो यार दाइ।
कस्तो लकी नि, झ्याप्प टिपेर हिँडिहालेँ।
हो यार दाइ। हजुर अँ ऊ यहाँ यो भाटभटेनीनिर।
हेर्नु कि ए ल ल ल
ल दाइ है।
गाडी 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 बाइक।
लाग्यो, तर यस्तो बेला फोन नउठाउने समस्या धेरै आउँछन् के। हेरौँ त फोन हानौँ। छम्मा त्यो चारतिर जाउँ। फोन उठाउँछन् कि उठाउँदैनन्? हेलो, ए ल ल हुन्छ बहिनी, नम्बर पठाइदेऊ ल। ल अर्काको लागि नम्बर रहेछ, अर्काको लागि बुक रहेछ यार।
लोकेसन नै हो भन्नुभएको छ बहिनीले। हेरौँ के हुन्छ। जाउँ, नम्बर पनि आइसक्यो। ठिक छ, केही भएन, नजिकै हो, केही मतलबै भएन त्यो, तर छिटो आउने भन्नु, म फोन गर्छु, राखौँ त त्यसलाई, उहाँलाई। ओहो, ए कुमारी ब्याङ्क त भन्नुहुन्थ्यो, कहाँ होइसिन्छ मिस? लड्कीहरू, लड्की हुनुहुन्छ कि? हेलो हेलो, अब कत्रो ढिलो हो। 205 लस। सो गाइस, पिसाब पनि फेरियो, अब ढुक्क आत्तिनु पनि भएन, मस्तले जान्छु अब म। पिसाब पनि आत्तिन्न, मेन टेन्सन यही थियो मलाई, त्यो टेन्सनै सकियो, आनन्दै भयो। एउटा यस्तोमा दाइ फोटो खिच्न मिल्छ, फोटो खिचिदिनु न भन्दै थियो, त्यहीको याद आयो, एउटा भिडियो हेरिरहेको थिएँ कि मैले, त्यहीको याद आयो, फ्याट्ट पारेर दौडेर गएको, सास फुल्यो यार, धन्नै ठोकिने म्या। फेरि अहिले आज दिउँसभरिको कमाइ ल्याम्म जान्थ्यो। ल यो अब ट्याक्सीको गल्ती हो कि कसो गल्ती हो? बका कहाँ रोक्छ नि ट्याक्सी पनि यार, अब कस्तो ठाउँमा रोकेको यार ट्याक्सी पनि मासला, कामै छैन नि। ट्याक्सी ड्राइभर भएपछि त आफूले बुझ्नुपर्छ नि, आफू यत्रो जाममा परेको मान्छे, जाममा पर्छ यार ट्याक्सी ड्राइभर त। त्यही पनि मान्छेले अप्ठ्यारो बाटोमा हालिदिन्छ यार, म मात्रै किन दुःख पाउने, तिम्रो सब दुःख पाऊ भन्छ कि हो। हेलो, सो गाइज फेरि मेरो अर्को ट्रिप लागिसकेको छ, अनलाइनमा कल पनि आइसकेको छ, रोकौँ है। हेलो, हजुर, त्यही तपाईँले दिएको पिकअप लोकेसन ठिक छ नि है? सामान कतिको ठुलो हो कि सानो हो दाइ? ए सामान सानो सानो नै हो नि। ए ल हस् हुन्छ, म यहाँ रेड क्रसनिर आइरहेको छु ल, रेडनिर छु म, रेड क्रस चोकनिर छु, त्यहाँ आइरहेको छु ल। ल ल हुन्छ हजुर। खल्तीमा अट्ने सामान छ भन्छ, यत्रो एक बोरा सामान रहेछ होइन, खल्तीमा अट्ने सामान छ भन्छ यार, ठाउँको ठाउँ गफ हानिदिन्छन् नि मान्छेले। तपाईँहरू हो महिला समूहमध्ये एकजना हो? Citizen bank, citizen bank.
हजुर, Citizen bank ट्राभलको लागि गरेको थिएँ क्या मैले।
अँ होइन, यहाँ होइन रहेछ, कहाँ रहेछ त? यिनीहरू हुन् क्या जलपरीहरू। तपाईँ हो सिटिजन ब्याङ्क है? रोक्नै घुमाउँछु।
ओहो, एक हातमा दुई लङ्गुर नै, एक लङ्गुरमा दुई अङ्गुर हो कि के हो यार, बिर्सिगएँ। ल बस्नु त, भयो है। यो कहाँनिर पऱ्यो यो ठ्याक्क दरबार मार्गनिर?
खै कहाँनिर लोकेसन चाहिँ हालेको चेक गरे।
तपाईँ ब्याङ्कमा जाने हो?
अँ, ए म कहिले पनि गएको छैन कि जान लाग्यो त्यो ठाउँमा।
कहाँ? अहिलेसम्म ब्याङ्क जानुभएको छैन?
अँ,
अनि ब्याङ्कमा खाता कसरी खोल्नुभयो त?
त्यहाँ खोल्ने।
ए भर्खर खोल्नु जानु भएको?
अँ,
कस्तो बाटो हो त यार एउटा।
मागी त भर्खर बसेको अनि।
कति वर्ष हुनु पऱ्यो तपाईँ?
हजुर,
तपाईँ कति वर्ष हुनु पऱ्यो?
18 भइसक्यो नि त।
ए
घर गएँ अनि भर्खर गएन भर्खर।
घर चाहिँ कहाँ तपाईँको?
रोल्पा।
रोल्पा?
फेरि जाने, अब पासपोर्ट बनाएर आउने
अनि त्यसपछि फेरि आफन्त भेट्ने, अनि त्यसपछि घर सिधै उडिजाने है? सही हो। तपाईँ के गर्नुहुन्छ यहाँ पढ्ने? कुनै जापानिज ल्याङ्ग्वेजहरू पढ्नुहुन्छ?
पर्दैन उता के अरे त्यो काठमाडौँ टेक्निकल स्कुल छ नि, हो त्यहाँ के अरे ट्रेनिङ गरिरहेको छु, ट्रेनिङ लगिरहेको छु।
अँ अँ अँ
सुबा मान्छेहरूलाई हुन्छ नि लसी ट्रेनिङ क्या त्यो।
हजुर।
अनि 12 पनि पढिरहेको छु कि।
ए
अनि मेरो कलेज चाहिँ नेपालगञ्ज हो, इक्जाम दिन जाने।
तपाईँ कलेज नेपालगञ्ज हो? नेपालगञ्ज कुन ठाउँ?
कुन कलेज भन्दा होली ल्यान्ड।
ओहो, मेरो घर नि त्यतै हो त, ठ्याक पुष्पलाल चोकदेखि भित्र।
कता? नेपालगञ्ज
अँ, होलील्यान्ड स्कुलमा म पनि पढेको हो त।
हो र?
अनि Holy Land high secondary school,
पहिला पहिला चाहिँ होली ल्यान्ड यता उहाँमा थियो कि के अरे
धम्बै चोक, त्यो बिबी चोकको यता गुरुद्वारा स्कुलको यता,
हो त्यहाँनिर थियो। अनि आज हामीले सरेर उता
उता चारबाहिनी चोक गएको छ होइन? गणेशमान चोक गएको छैन?
त्यसमा गएको छ।
म त्यो गुरुद्वारा थिएँ नि, त्यो बिबी चोकको यतापट्टि के त्यो के होटल थियो नि यार, होटल ठुलो होटल थियो नि अपोजिट साइडमा, ठ्याक्कै बिर्सिगयो।
अँ अँ
अहिले नयाँ नयाँ होटल खोल्यो, अहिले नयाँले किनेको छ।
होइन।
त्यहीमा म पनि पढेको हो त 11-12 त।
ए
कति सालमा पढ्नु भएको तपाईँ?
हजुर,
तपाईँ चाहिँ कति सालमा पढेको नि त्यहाँ?
11 12 12 परिरहेको छ।
ए भर्खरै?
अँ, 11 चाहिँ भ्याइसक्यो।
ए
अनि त्यहाँ नपढेर म एक्लै भएँ कि ए त्यहाँ रुम घरमा बसेँ एक्लै भएपछि घरमा बिर्सिन्छ भन्छ नि मम्मीहरूले, त्यही भएर दाईहरूसँगै यतै ल्याउनु भएको क्या, अनलाइन पढ्ने अनि त्यसरी ल्याइजाने।
कहाँ? अँ ए
घर चाहिँ पुष्पलाल चोकतिर
अँ, उता बस पार्क छ नि, पुष्पलाल चोकदेखि bus park, Kathmandu bus park भन्ने छ नि, हो त्यही हो। नेपालगञ्जमा कति घुम्नु भएको छ नि तपाईँ?
नेपालगञ्ज।
अँ
मलाई केही थाहा छैन, नेपालगञ्ज बसेको 5 वर्ष बसेको।
अँ,
त्यही के अरे के पोखरी अरे बिर्सिहालेँ,
रानी पोखरी, अँ वाटर पार्क,
वाटर के अरे वाटर पार्क भन्छ नि, हो त्यहीँ जान्थेँ साझ साझ।
अँ
अनि त्यसपछि सोमबारतिर दाइ दिदीहरूले जाऊँ भन्यो भने चाहिँ दिदीहरू गयो भने चाहिँ त्यो पछि के अरे त्यो बागेश्वर जान्थेँ।
बागेश्वरी, अँ
अनि अरू थाहै थिएन। अनि त्यो गणेशमान चोक थाहा थियो।
अनि त्यो रानी तलाउ, महेन्द्र पार्क, अनि
म मन्त्री पार्क चाहिँ गएको थिएँ किनकि हामीहरूको कलेज त्यतैबाट फर्किनु पर्थ्यो कि, साथीहरूसँग गएर पैसा उठाएर जान्थ्यो।
अँ
अनि के अरे गर्लफ्रेन्डमा चाहिँ के कहाँ के उता अलि हुन्छ क्या, म त थाहै थाहा।
के रे?
उता कहाँ सामोकोसीमा थियो भन्थ्यो नि बहिनी त।
अँ छ त उता पनि।
अनि त्यही के मलाई ट्याग गरिदिनु पर्थ्यो नि, म त्यहीँ जान्थेँ त।
अँ बुक गर्ने त अघि भन्नुपर्ने।
लोकेसन चेन्ज गरिदिनु पर्थ्यो नि। यहाँनिर कस्तो भयो कि
तपाईँले जता हाल्नुहुन्छ त्यता त लग्नु पऱ्यो होइन त मैले?
थाहै भएन, त्यही भएर जाममा थाहै।
अब तपाईँले उ गरे नि झन् महँगो पर्छ, छोडिदिनु। यो मेन हेड अफिस हो त त्यो। अनि अब कहिले जाने फेरि नेपालगञ्ज?
इक्जाम दिन वैशाखमा
वैशाखमा?
इक्जाम दिन जाने।
अँ
अब मेरो टार्गेट के भन्दाखेरि अब भर्खर 18 पुगेर आएको नि, इक्जाम दिएर अर्को वर्षसम्म यति बेलासम्म स्कुल जाने क्या।
अँ
अनि स्कुल गएर ठ्याक्कै कमाउने, यतिखेर त है कमाउने, अनि त्यसपछि आउने बिहे गर्ने 31।
अँ ओ कोसँग बिहे गर्ने?
अब जो हुन्छ त्यही काम गर्ने नि त्यतिखेरसम्म।
म कुरेर बसौँ?
ल ल
साँच्ची भन्नु भयो, छोडिदिनु।
हुन्छ।
त्यो
हजुरको गर्लफ्रेन्ड छ होला।
अनि मेरो गर्लफ्रेन्ड भएको भए तिमीलाई अनि कुरेर बस्ने भन्थेँ र मैले? लु आफै भन न, हो किन भन त?
होला सायद, खै थाहा भएन। अब एउटा हुन्छ नि, के त भने क्या, त्यो टार्गेट तरिकाले सोध्नुपर्छ अरे कि मेरो बाबाले भनेको।
अँ अँ
अनि त्यही भएर मैले यस्तो अहिले पनि दायाँ बायाँ भन्दा यस्तो ड्रामा ध्यान भने।
त्यस्तै हो गाइज होइन, हाँस्ने हो बिताउने हो अब होइन। राइड हान्दा हान्दा बोर लाग्छ, दुई तिन दिन दुई तिन छ दुई तिन मिनट रमझम गऱ्यो, रमाइलो गऱ्यो, रमाइलो। कोही मान्छे यस्तो राम्रो फराङ्किलो भएर बोल्ने हुन्छन्, कोही मान्छे भने फेरि पत्तुर हुन्छन्, म्या झन् कि यत्रो बोलेको घटिनु मर्दै जस्तो निमट्न पाए जस्तो हुन्थ्यो जस्तो लाग्छ, रिसले बोल्नै सकेन। सो गाइज म चाहिँ लोकेसनमा पुगिसकेको छु, फोन गरौँ है। केटी त बोलिरहेको थियो, अब केटी जाने केटी जाने। उफ उही नै हुन्छ। तपाईँ हो? ए ल ल बस्नु त। त्यो गाडी सिक्नु जानु लाग्नुभयो क्या हो तपाईँ?
हजुर
गाडी सिक्न जानु लाग्नुभयो क्या?
हजुर।
कुन बाइक, स्कुटर, कार?
होइन, सिधै गाडी कार।
सिधै कार हो? आमामामा। ओ डन दाइ, कति दिन भयो सिक्नु लाग्यो तपाईँ?
मैले 22 दिन पछि।
तपाईँको नागरिकता बन्यो?
हजुर।
नागरिकता बनिसकेको छ तपाईँको?
अँ,
बच्चा जस्तो लाग्छ त तपाईँ त यार।
16 वर्षमै भन्नु त।
अनि उमेर चाहिँ कति भयो?
मेरो 18।
ए 13 वर्षको जस्तो लाग्थ्यो मलाई त।
13 वर्षकोले।
यस्तो उकालोमा कतिखेर हान्नुपर्छ ल भन्नु त?
हजुर।
यस्तो उकालोमा कतिखेर हान्नुपर्छ ल भन्नु त?
मैले त एकमै लिएर आउँथेँ।
अरूले कतिमा लाग्छ र?
हजुर।
अरूले कतिमा लाग्छ?
अरूले नि एकमै होला नि, खै थाहै छैन।
अब गाडी चलाउँछ अरे,
अब लाइसेन्स निस्केर हुन्छ मलाई।
लाइसेन्स मात्रै भएर भयो त चलाउनु जान्नु परेन, हो किन भन्नु त?
लाइसेन्स निस्केपछि बिस्तारै सिकिहाल्छु नि, एकमा त ल्याउने होइन र उकालोमा त।
अनि हो त हो, त्यो एकमा ल्याउने हो भन्नु पऱ्यो त।
ए,
खै थाहा छैन मलाई भन्नु समथिङ कुरा गरेर हुन्छ।
यहाँबाट
ल ल, अनि यस्तो ओह्रालोमुखी कतिखेरमा हान्नुपर्छ?
बाटो जति राम्रो भए गियर माथि बढाउँदै जाने, नराम्रो भए घटाउँदै जाने।
त्यस्तो हो। तपाईँ लिखितमा एउटा क्वेसन सोध्छ होइन,
अँ।
तपाईँको त्यो ड्राइभिङ सेन्टर जहाँ सिक्नु जानु लाग्नुभयो नि, त्यो ड्राइभिङ सेन्टरदेखि तपाईँको घरसम्म कतिवटा मोड छ भनेर सोध्यो भने कतिवटा मोड भन्नुहुन्छ?
हजुर। अब त्यो त जतिवटा लेखे नै हुन्छ होला नि, उनीहरूलाई थाहा होला र।
हो र? के अरे के भन्नु पऱ्यो?
आठवटा।
8वटा मोड छ है।
1, 2, 3, 4, 5, 6, होइन, त्यत्रो चाहिँ होला।
म यहीँबाट यहाँ आउँदा त म 7वटा मोड भइगयो यसलाई गरेर।
मेन बाटो हो नि त, गल्लीको बाटो जान्छु नि त म त।
अनि त्यो ट्राफिकले त गल्लीको बाटो भन्छ र।
यता यता।
अनि यो 8 यो 9 भयो, कतिवटा भन्नुहुन्छ?
खै गर्ने छैन, अब नेक्स्ट टाइमदेखि गर्ने नै हिँड्नु पऱ्यो।
अबदेखि गनेर हिँड्नुलाई, जहाँ जाँदा पनि गनेर हिँड्नुपर्छ है। तपाईँलाई यसरी झुक्काउने क्वेसन हुन्छ यो, जहिले पनि जहाँदेखि जहाँ पो जानु पर्यो होइन, दायाँ र बायाँ मात्रै मोड हुन्छ क्या, दायाँ मोड र बायाँ मोड।
हजुर हजुर। ए,
अब थाहा पाउनु कतिवटा मोड हुन्छ भनेर।
दुईवटा क्युआर दिनु।
क्युआर
कति भएको छ?
त्यही हेर्नु त, 36 हो कि? 36। सो गाइस फेरि मेरो त्यहाँ एउटा अर्को ट्रिप लागेको छ छोटो, त्यो टोखाको लागि क्यान्सल गरेँ, मङ्गलबारतिरको लागि क्यान्सल गरिदिएको त अहिले छोटो आयो कि, ठ्याक्क 3 किलोमिटर 4 किलोमिटर छोड्न जानुपर्ने आयो। त्यसलाई छोटो छोटो भन्दैन, त्यही पनि मेरो लागि छोटै हो यार, 17 किलोमिटर 18 किलोमिटर अघि गएको थिएँ यार। त्यसको लागि त अहिले यो एकदम भेरी गुड हो, भिआइपी हो, भिआइपी। अब त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ सक्यो राइट।
बिची मन्दिर रोकिदिनु ल।
ल बिरामी छ, बिरामी छ ऊ।
हजुर हजुर, त्यही भएर बिची मन्दिर रोकिदिनु, म आउँछु, अर्को पठाउ गरिरहेको छु।
त्यो झ्याक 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 गर्दा केही इफेक्ट पर्छ कि नै?
अँ, त्यही भएर अलि राम्रो ढङ्गको लगिदिनु।
पर्छ। ल ओके सर, ल राम्रोसित बस्नु है, बिस्तारै बस्नु। ए कस्तो यो पन्जाले नछोड म्या ठ्यास्ने भयो के? पेट दुखिरहेको छ क्या हो तपाईँलाई? पेट दुखिरहेको छ? त्यो टिएनटी कुरियर हो सर, त्यो टिएनटी कुरियर हो।
हजुर त्यहाँ कुरियर।
अँ त्यो टिएनटी कुरियर हो क्या है? त्यही त के, म पहिला टिएनटी कुरियरमा जब गरेको थिएँ कि, अनि त्यही भएर टिएनटी त कुरियर हो कि के हो भनेर।
ए हजुर,
तपाईँ पनि त्यही कुरियरमा जब गर्ने हो क्या?
नाइ नाइ, त्यही नजिक हाम्रो त्यो लोकेसन त्यही छ नि त, त्यही
ए अड्डा हो त्यो अड्डा, मतलब लोकेसन त्यो त्यहीको देखाउनलाई। यहाँ के जब गर्ने कि पढ्ने?
पढ्ने जाने
कुन अस्ति इक्जाम भएको होइन र?
इक्जाम
ए हुन त यो चाहिँ यो लटमा पनि पास भएकोलाई 2026मा लाने रे होइन?
हजुर। धेरै अब टाइम चाहिँ धेरै लाग्ने भयो क्या, पास भयो भने त्यो स्टुडेन्टमा जाने भनेको,
हजुर
स्टुडेन्टमा जाने भनेको क्या।
को तपाईँ? हुन्छ स्टुडेन्टमा गयो भने स्टुडेन्टमा जानलाई फेरि अलिक पैसाहरू धेरै देखाउनु पर्छ होला है।
धेरै
त्यहाँ त कुनै कुनै केही पनि लाग्दैन, प्रधानमन्त्रीको पावर पनि लाग्दैन अरे है इपिएस जान त।
के गर्न
त्यो कोरियामा के प्रधानमन्त्रीको पावर पनि लाग्दैन भन्छ।
लाग्दैन नि, एकदम स्ट्रिक्ट हो।
त्यही त भने कि प्रधानमन्त्रीले आफ्नो छोरालाई पठाउँछु भने नि तिनीहरूले नाइ भनेपछि नाइ अरे कि सक्यो।
बरु जापान चाहिँ आजकल इन्डियाको जस्तो भइरहेको होइन,
जापान त आजभोलि इन्डिया हो।
इन्डियाको जस्तो भइरहेको।
कोरियामा त जस छ, यहाँबाट जति दुःख जाँदाखेरि त्यति पैसा लाग्दैन होला है त्यो
पैसा लाग्दैन धेरै त, त्यो स्टुडेन्टको लागि चाहिँ स्टुडेन्टको लागि हो सबको।
स्टुडेन्ट। अँ
इपिएसमा त त्यही टिकट काट्ने हो, टिकट काट्ने लगभग 3-4 लाखमा चाहिँ सब हुन्छ क्या, सब भिजा सबै।
अँ सब हुन्छ है। अनि वहाँबाट फर्किँदा एक महिनाको स्यालेरी ऋण तिरिन्छ।
एक महिनाको राम्रै भयो भने त सुरु स्टार्टिङमै राम्रो भयो भने त ठिक हुन्छ।
अनि के चाहिँ 5000जना, 5000 कोटा खोल्यो भने 60-70 हजारजनाले फर्म भर्छन्।
हजुर।
अनि कसरी फालुन् कि तिनीहरूले?
अनि अहिले त अझ कति 55 छन् होइन, तर फर्म भरेको चाहिँ 1,05,000 जति छन् के।
अनि अनि
अब त्यत्रो जानमा त त्यो के अरे 55 ऊ चाहिँ कहाँ जान्छ, हजार चाहिँ कहाँ जान्छ, 1,95,000 चाहिँ कहाँ जानु।
कहाँ जाने हो? त्यही त के अब।
पहिल्यैदेखि गइरहेन, त्यही पनि अहिले त्यति छन् धेरै।
अनि त्यत्रोमा नाम निकाल्नु भनेको ठिक होइन त। अब पढ्नु पऱ्यो कति, 40मा 40 ल्यायो ठिक छ, 39 ल्यायो ढुकचुक ढुकचुक हो क्या।
40 त्यो
हामी यार पहिला एक क्लास दुई क्लास पढ्दाखेरि यार है मतलबै हुन्थेन, पास भइहाल्थ्यो यार।
पास पनि भन्थ्यो। अहिले त अब जस्तै 100मा 100 नै भयो नि त त्यो भने होइन, 40मा 40 भन्नु
अनि 100मा 100% ल्याउनु पऱ्यो के, 39 ल्यायो भने ढुकचुक भयो यार।
अनि ढुक्क हुन्छ त।
अनि अरू छोडिदिउँ नि यार।
त्यही पनि अब 40 ल्यायो भने फेरि इस्यु हुँदैन ठ्याप्प फेरि। अब 2 वर्षको हुन्छ जम्मा, यसको डेट भनेको 2 वर्षको हुन्छ क्या।
अँ अँ
2 वर्षभित्रमा भिजा इस्यु भयो भने ठिक छ, भएन भने त्यो फेरि दिनुपर्छ, फेरि इक्जाम दिएर फेरि नाम निकाल्नु पऱ्यो।
फेरि इक्जाम दिनु पऱ्यो है। कस्तो गाह्रो क्या यार, दुःख गरी गरी पढ्नु कम पढ्छन् यार पढ्नेलाई त।
घरिघरि टाइम त्यस्तै ट्याप्प खुल्दैन फर्म पनि।
अँ अझै एकचोटि त कति वर्ष ग्याप भएन र योचोटि त है।
ग्याप भयो नि बिचमा, बन्द गरिदियो रोकियो क्या।
अँ त्यही त यहाँबाट है त्यो पढाइ पढेर मान्छे है लगभग अब होइन मान्छे +2 क्लियर गर्छ, ब्याचलर क्लियर गर्छ होइन। अब के अरे यो कमर्स लिएर ब्याचलर कि लिएर गऱ्यो भने नि त्यसले पाउने भनेकै त्यही सस्ता ब्याङ्कमा जागिर त होइन।
त्यही हो,
त्यो ब्याङ्कमा जागिर भनेको 40-45 हजार हुन्छ हो किन भन्नु त।
त्यही हो।
अनि अब त्यो सरकारी जागिर खाम भनेपछि 10-15जना कोटा खोल्छ, 400-500 जना मान्छेले फर्म भर्छ, त्यही कोटामा पनि लडालड हुन्छ त्यत्र पढेको त्यो पनि।
अब अहिले यो बाटोमा कोही कोही हुन्छ नि, यो ठेलामा त्यो चटपटे पानीपुरी यताउति के त्यस्ताहरू लिएर सोध्नु पर्छ, पढाइ हजुर कति भन्दाखेरि ब्याचलर पास गरेको, मास्टर पास गरेको भन्छ होइन।
अनि
तर अब त्यस्तो काम गर्नु परिरहेको कि पढाइ अनुसारको इन्कम छैन क्या।
अब हेर्नु यहाँ, अनि म +2 पास गरेको होइन, अब ब्याचलर पढ्दा पढ्दा अब मैले पढाइ छोडेको, अनि अब +2 पास गरेको अहिले आएर यहाँ म पढाउ गरेर आएको छु क्या।
हजुर
अब त्यो अब एक हिसाबले सोच्ने हो भने होइन, बिजनेस अब कस्तो भने चाहिँ मलाई के लाग्छ भने चाहिँ नेपालमा होइन पढ्नुभन्दा ठुलो आफै नेपालमा के गऱ्यो भने ठिक छ, आफ्नै आफ्नै के तरिकाले। जस्तै अब मैले पठाउ आफैले गर्ने हो नि त, त्यसरी पैसा छ के यता, यसरी पैसा छ, अरूको ठाउँमा काम गऱ्यो भने ठिक छैन के।
हजुर,
अब यही याङ्गो होइन अफिसको बाइक लिएर चलायो भने चाहिँ होइन अब त्यो महिनाको 20-30 हजार रुपियाँ हुन्छ। यही आफ्नै बाइक चलायो भने महिनाको 60, 70, 80, 90, 1 लाखसम्म कमाउन सकिन्छ के।
त्यो छ कि कामै छैन पढेर
काम त छैन, त्यही भएर अब
के भयो। Thank you, खुसी लाग्यो।
ल हस्, ल भलग आउँछ है, हेर्नु बाबु भलग्स भनेर हान्नु आउँछ भिडियो है।
होला हो, होला हो। ए।
ल त्यसो भए तपाईँलाई केही थाहा थिएन यताबाट आएको भनेपछि, अनि तपाईँलाई के थाहा त उताबाट आएको भनेर?
मलाई यतैबाट आएको होला नि।
जस्तै तपाईँलाई होइन, ल मानौँ तपाईँलाई एउटा क्वेसन, म जस्तै यहाँ थिएँ होइन अहिले भर्खर, तपाईँ यहाँ हुनुहुन्थ्यो होइन, अनि तपाईँलाई मैले भन्थेँ सिधा आइज, यता आइज कि सिधा यता यता भने त तपाईँ कता हुनुहुन्छ ल भन्नु त, ल भन्नु न तपाईँ आफै,
ल ल भयो छोडिदिनु अब।
गल्ती कसको भयो? त्यही भएर एक्ज्याक्टली कुरा गर्नुपर्छ क्या। हो डन दाइ, तपाईँ बस्ने कता उतै हो कि घरै हो?
बस्ने हो।
ए त्यहाँ रुम कतै खाली छ? रुमबाट तपाईँ घर वरिपरि कोही रुमबाट खाली छ?
हजुर, खाली होला।
थाहा छ भने भन्नु न, मेरो एउटा साथी बस्ने भनेको छ क्या, रुम खोजिदिनु भन्दा थियो।
हजुर।
अब त्यहाँ त्यहाँ गएर सोध्नुभन्दा बसेको मान्छेलाई सोधिहालौँ भनेर हो क्या।
खै मैले त थाहा छैन, गर्न सक्नु छैन।
अघिसम्म थियो अरे, अहिले आफूलाई खोजिदिनु भयो त भनेको झन् थाहा छैन भनिदिनु भयो।
अनि मलाई कसरी थाहा हुन्छ, म रुममा बसिरहेको थिइनँ नि अनि।
कहाँ बस्नुहुन्छ त?
यतातिर उ देख्नु भएन?
यहाँ के गर्ने तपाईँ? जब गर्ने
ओरिएन्टेसन क्लास आएको।
के गर्ने?
ओरिएन्टेसन क्लास के?
के हो त्यो भनेको?
ए भगवान्,
ए भगवान् हो
ओरिएन्टेसन क्लास भनेर थाहा छैन तपाईँलाई?
नाइ,
ए ल।
हामी जस्तो मान्छेले नबुझे पनि हुन्छ, हामी जस्तो मान्छेले नबुझे पनि हुन्छ त्यो भनेको।
हजुर, त्यस्तो होइन नि, ओरिएन्टेसन क्लास भनेको विदेश जानुभन्दा अगाडि सिकाउने कुराहरू सिक्न आउने ठाउँ हो के।
ए त्यो इन्टरभ्यूको लागि
हजुर।
कुन ठाउँ जानु लाग्यो तपाईँ?
म जापान।
जाने बित्तिकै काम लगाइदिउँला नि म।
भइहाल्छ।
अनि ठाउँको नाम भन्नुभयो के अरे?
किन भन्नु भन्नु न।
नभन्नु, म कौन सा जापान पुग्ने थिएँ र, म कौन सा जापान पुग्ने थिएँ र तपाईँलाई पछि पछि
हजुर, के थाहा नि?
जापानमा पुग्ने नै। तपाईँ घर चाहिँ कता हो?
मेरो घर नुवाकोट। तपाईँको?
मेरो पनि उहाँ हो, नवलपरासी।
के भने?
त्यो नुवाकोटको उतापट्टि जिल्ला कुन हो?
रसुवा।
हो यतापट्टि,
यतापट्टि केही छैन, नुवाकोटै छ।
यतापट्टि के रसुवाको यतापट्टि,
धादिङ।
यो त धादिङ माथिल्लोपट्टि।
खै मलाई थाहा छैन।
थाहा छैन भने छोडिदिनु। ठ्याक्क तपाईँ हो को? ल वडा नम्बर 7 भन्ने ठाउँमा जाने है। ल बस्नु।
कुमारी त होला तपाईँ पनि है? तपाईँ पनि कुमारी नै होला कि बिहे गर्नुभयो?
होइन।
अनि अब बिहे गरे पो बुढाले रिसाउँछ भन्नु।
भए पनि।
अब बिहे गर्नु भएको छैन, भलो गराएर हाल्दा पनि के नै हुन्छ र?
म अहिले फर्स्ट टाइम हो यो त्यसरी चढेको क्या, मैले भ्लग बनाएकोमा।
ए
मलाई त अहिलेसम्म अप्ठ्यारो लाग्छ क्या।
झन् भलक बनाएकोमा चढ्यो भने झन् सुरक्षित तपाईँ।
मलाई अनलाइन गरिदिएको थियो
यो अनलाइनको के भर, मान्छेले स्क्याम अनलाइनमै गर्छ कि नै होला भन्नु त?
अहिलेसम्म मलाई त्यस्तो छैन।
अहिले पनि हुँदैन तपाईँलाई, ढुक्क हुनु न।
के हो र हजुरको च्यानलको नाम?
मेरो च्यानलको नाम बाबु भ्लग्स भन्ने छ, हेर्नु होला तपाईँको भिडियो आउँछ।
नै नराख्नु हो। अहिले म घरको स्कुल गर्छु। बाइक चढिसकेपछि म केही सुन्दिनँ नि त। घरको स्कुल गर्छु।
यहाँ केटा लगाएर गाडीमा चाहिँ बवाल लेखेको रहेछ, तिमी चिया जस्तो माया गरेर देखाउ त अरे, म बिस्कुट जस्तै तिमी भित्रै डुबिदिनेछु माया अरे।
ए अँ,
सही हो सही। यो गाडीको त्यो लेखेको पढ्नु न, दामी लेखेछ। अब गइहाल्यो, के पढ्नुहुन्छ? रोक्नु, म तपाईँलाई पढाउनु। तपाईँको चस्माले भ्याउँछ कि नै त्यति?
केही चिनेको छैन मैले त।
तपाईँको चस्माले यति त्यो लेखेको भ्याउँछ कि नै?
ए त्यो अलिअलि भ्याउँछ।
अलि जुम गर्न मिल्दैन?
होइन नि, त्यो बसिरहनु पऱ्यो नि त, अनि कुरा गर्नु।
मेरो आँखाले त भ्या, ल हेर्नु त, पढ्नु त के लेखेछ
अनि त्यो चिया जस्तो माया गरेर त देखाऊ, म जस्तै तिमी भित्र डुबी।
देख्नुभयो? कोही अब तपाईँको बोयफ्रेन्ड छ भने पछि यही भन्नु होला, बोयफ्रेन्ड फिदा। ए पहिले फिदा भइसकेछ।
सायद
सायरी भन्नु पर्दैन?
गर्दैन।
मेरो गर्लफ्रेन्डलाई त सायरी भन्ने नभनेसम्म निन्द्रै लाग्दैन भन्छ। त्यही भएर म अनि टक्क यो के भन्छ यो गाडी गाडीमा लेखेको सब सायरी दिउँसभरि कण्ठ गर्छु, अनि बेलुका
पारेर लिनुहुन्छ।
गएर अनि फोनमा गएर भन्नुपर्छ। तपाईँको बोयफ्रेन्डले भन्नु पर्दैन? तपाईँको बोयफ्रेन्डलाई
पर्दैन, जबरजस्ती गरेर
सायरी पनि जबरजस्ती भन्नुपर्छ र?
त्यही जबरजस्ती गरेर भन्यो भने आफू अटोमेटिक बाई हर्ट नै आउनु पऱ्यो नि त।
झुट नबोल्नु फेरि। तपाईँ म एक दिनको मान्छेलाई भेटेर झुट बोलेर के पाउनुहुन्छ?
अनि सानो बोलेर के पाइन्छ?
कहिले न कहिले एउटा न एउटा साथीलाई, मित्रलाई, बोयफ्रेन्डलाई, बाबालाई, मम्मीलाई, सबलाई कोही न कोही भन्नु पर्ला त।
त्यो सायद भन्नु आएको छ
भन्नुभयो हो कि नै?
आउँदैन टक्कै सक्यो।
छैन, म भर्खर भर्खर स्टार्ट हो के, म भर्खर
अगाडिको मात्र भिडियोको मात्र आउनुभयो है।
अगाडिको मात्रै आउँछ के, तपाईँको अघिको मात्रै हल्का एक झुलुक आउँछ। त्यो एक झुलुकको फोटोमा तपाईँलाई टक्क त्यो आशिका तामाङले त्यो गाजर लगाउँछ नि, त्यस्तै गाजर लगाएर त्यस्तै मेकअप गराएर तपाईँलाई राखिदिन्छु, हुँदैन?
अँ नै क्या,
किन?
म त के भन्नु मन परेको थियो, आजकल पनि त्यस्तै चस्मा लगाएर खिचेको थियो नि त, त्यस्तै भन्नु मन पऱ्यो क्या।
हो त्यस्तै, त्यही भएर त्यस्तै गराइदिन्छु भनेको कि तपाईँलाई।
यसै पनि त अनुहार छ झन्।
अनि आशिका तामाङको अनुहार नराम्रो छ त?
मैले मेरो अनुहारमा
त्यो दिदी कति राम्रो छ, दुनियाँलाई कति राम्रो गर्दै हिँडेको छ। अनि
उसको त राम्रो छ।
त्यही त तपाईँलाई त्यस्तै राम्रो गरिदिन्छु भनेको के, त्यो दिदीको जस्तै हुँदैन? त्यसो भए ठिक छ। यता यो
अब यो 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 यो
आउनु आउनु आमा, अब यहाँबाट ट्रिपै लाग्दैन। तपाईँले यस्तो ठाउँमा ल्याएर छोडिदिनु भयो मलाई।
चढिजाने हो, लाग्दैन भन्नुहुन्छ। अब म यहीँबाट चढिजाने हो, लाग्दैन भन्नुहुन्छ।
हजुर, त्यो तपाईँ माथि चढेर जाने रहेछ क्या।
होइन,
अब यहाँ बद्दै बद्दैन,
अब एकछिन वेट गर्नु न।
एक्लै वेट गरेर बस्न झ्याउ लाग्छ क्या।
लिनुहोस्। हस्, धन्यवाद।
यो रिटर्न किन?
नै पर्दैन।
तपाईँको झन् हालिदिन्छु, मलाई 20 रुपियाँ टिप्स दिनुभयो भनेर झन् अब झन् हालिदिन्छु।
होइन, अब त्यो 10-20 रुपियाँ भइरहेको हुन्छ। ल बाई।
ल welcome. आज दिउँसभरिको रिस त आएको छ, म अहिले रिस उठिरहेको। यो बत्ती कहाँ अब क्या निभ्यो होला अहिले बत्ती बिग्रि, लाइटै बिग्रियो क्या अरे, यत्रो तनाव भयो है। 9 बजिसक्यो, बत्ती छैन, दिमाग सन्किएको छ। अब के गर्नु, घ्याचेर हुन्छ कि हुँदैन, बल्दै बल्दैन क्या मा, खै के भयो यार, एक्कासी गएको यार। यो एलइडी हाल्नु भन्यो भने तर त्यो रातो वाला बल्ब हालेको भए पनि, पहेँलो वाला बल्ब हालेको भए पनि हुन्थ्यो यार। त्यसले त कमसेकम यस्तरी धोका त दिन्थेन, यसले त धोका दिइदियो। अब यो रातिको बेला ट्राफिकले छुट्टै फाइन हान्छ चोटले, यत्रो रिस उठिरहेको छ यार। अझै 2 ट्रिप हान्न बाँकी छ। त्यो गाह्रो भयो गाह्रो। काम चाहिँ जारी गर्नुपर्छ, जस्तो जेसुकै परिस्थिति आए पनि आफूले सोचेको टार्गेट चाहिँ गोलहरू चाहिँ पुरा गर्नुपर्छ कि। यो सानो सानो टार्गेटहरू लिएर पुरा गऱ्यो भने पछि ठुलो टार्गेट लिन बेला पनि खासै हट आउँदैन कि, अनि आँट हट्दैन के। मान्छे यार राति पनि चल्दो रहेछ नि यार म। सो गाइज म 12 किलोमिटर जानुपर्ने भयो यार। लास्ट राइड त बबाल आइदियो त यार। सुरुको राइड छोटो थियो, बिचमा पनि म 17-18 किलोमिटर चाहिँ गएको थिएँ है। त्यसपछि चाहिँ अहिले पनि 12 किलोमिटर जानुपर्ने छ। त्यसपछि मेरो गन्तव्य पनि टार्गेट पनि पुरा हुन्छ। मेरो टार्गेट त पुरा भइसकेको छ भनौँ कि के भनौँ। अब यो लास्ट टार्गेट पुरा कम्प्लिट हुन्छ, पुरै कम्प्लिट। यस्तो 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 फालिदिन्छ कि फेरि अझै उसले याङ्गोको त्यो सिस्टमले होइन। अब जति जे गरे पनि दिउँसभरिको पीडा सिडा सब बिर्सिने रहेछ क्या यार। लास्टमा टार्गेट पुरा भयो भने त अहिले त होइन, अगाडिको बत्ती पनि छैन, केही पनि छैन यार। अगाडिको यो पोल पोलका बत्तीका भरमा हिँड्ने हौ।